नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संकालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बडा दशैंको सातौं दिन फुलपातीसम्म पनि बजारमा चहल पहल देखिएन। कपिलवस्तुका पसलमा उपभोक्ताको उपस्थिति शून्य। धनकुटामा चंगा उडाउनेको उत्साहमा भने वृद्धि। पश्चिम नवलपरासीका 3 गाउँपालिका र 1 नगरपालिकामा पोषण खाद्य सामग्री र स्वास्थ्य सुरक्षा सामग्री वितरण। बालबालिकालाई स्वस्थ राख्ने मुख्य उद्देश्य। पोखरा महानगरपालिकाद्वारा सडकबाट उद्धार गरेका सडक बालकलाई परिवारको जिम्मा। महिनौदेखि हराएका सन्तान भेटिँदा अभिभावक खुसी। र भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकलमा कोरोनाको PCR परीक्षण सेवा सुरु। धनकुटाको दुर्गम मानिने कुरुलेतुपा र बुढे बास गाउँलाई एम्बुलेन्स हस्तान्तरण। आजको प्रदेश समाचार सुरु गरौँ। दशैं सुरु भए पनि बजारमा चहल पहल नभएको समाचारबाट। कोरोना संक्रमणको जोखिमका कारण यस वर्षको दशैंमा बजारमा चहल पहल छैन। काठमाडौँ उपत्यकामा मात्र नभई देशैभरका सहरहरू सुनसान छन्। कपिलवस्तुमा पनि त्यस्तै छ अवस्था। पसलहरू खुले पनि ग्राहकको उपस्थिति छैन।
दशैं सुरु भइसक्दा पनि कपिलवस्तुको तौलिहवा बजारमा चहल पहल भएको छैन। नगरमा बजारहरू खुले पनि ग्राहकहरू आएका छैन। कोरोना महामारीका कारण यस वर्षको दशैंमा विगत वर्षहरूमा जस्तो चहल पहल छैन। तौलिहवाको बजार क्षेत्रमा विगत वर्षभन्दा 90% व्यापार कमी आएको व्यवसायीहरूले बताउँछन्। बजार विगत वर्षभन्दा आंशिक रूपमा खोले पनि राम्रो व्यापार नभएको व्यापारीहरूको गुनासो छ। कोरोना भाइरस संक्रमणका कारण गाउँबाट मान्छेहरू बजारमा किनमेल गर्न नआएको तौलिहवा रेडिमेड व्यवसायी नसुरीदिन गौरीले बताए। प्रत्येक दशैंमा 5 देखि 6 लाख रुपैयाँ बराबरका कपडा बिक्री हुने गरेकोमा यस वर्ष सुनसान छ। कोरोना भाइरसको त्रासले गर्दा राम्रो व्यापार नभएको तौलिहवाका अर्का व्यापारी ब्रिजेश भट्टराईले बताए। विगत वर्षभन्दा 90% व्यापार कमी आएको उनको भनाइ छ।
यो दशैंमा हामीलाई दशहरा भनौँ के दशा भनौँ लागेछ यस, किनभने अब कस्टमरहरू आइरहेका छैनन्, भिडभाड छैन, हाम्रो बिक्री पनि छैन, त्यही भएर हामीलाई।
कोरोनाको महामारीका कारण जोखिम एकातिर छ भने लामो समयदेखि सबै क्षेत्र बन्द रहँदा अर्थतन्त्र पनि ध्वस्त बनेको छ, जसका कारण सर्वसाधारणसँग विगतका वर्षहरूमा जस्तो दशैं मनाउनका लागि खर्चको पनि समस्या भएको उपभोक्ताहरू बताउँछन्।
फेरि पनि दशैंकै प्रसङ्ग। प्रदेशको धनकुटामा चंगा उडाउनेको उत्साह सम्बन्धी समाचार अबको क्रममा। नेपालीहरूको महान चाड दशैं सुरु भएसँगै चंगा उडाएर रमाइलो गर्ने परम्परा पनि पुरानो हो। दशैंमा चंगा उडाएर रमाइलो गर्ने चलन पछिल्लो समय हराउँदै गए पनि यो वर्ष भने कोरोना महामारीले सरकारले गरेको लकडाउनका कारण धनकुटामा चंगा उडाउने संख्या दिनानुदिन बढिरहेको छ।
थोक मेसिन चाहिँ धेरै भयो, 10-12 थोक गरेर लगाइन्छ। अनि यो धागो दह्रो पार्नुको लागि हो।
चङ्गा उडाउनुलाई केवल मनोरञ्जन लिने तरिका मात्र भन्दा पनि चाडपर्वको सङ्केत पनि भन्ने गरिएको छ। किंवदन्ती अनुसार वर्षयामभरि धेरै पानी परिरहेको हुनाले धान पाक्ने बेलामा पानीका राजा इन्द्रदेवलाई पानी चाहिँदैन भनेर चङ्गा उडाएर सन्देश पठाएको भनाइ समेत रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब पश्चिम नवलपरासीमा बालबालिकाको स्वास्थ्य सामग्री वितरण सम्बन्धी समाचार। पश्चिम नवलपरासीका 3 गाउँपालिका र 1 नगरपालिकामा पोषण खाद्य सामग्री र स्वास्थ्य सुरक्षा सामग्री वितरण गरिएको छ। कोरोनाको महामारीका बीच बालबालिकाको स्वास्थ्यलाई ध्यान दिँदै सामग्री वितरण कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रमले बच्चाहरूलाई स्वस्थ राख्न मद्दत गर्ने विश्वास लिएको छ।
सामाजिक केन्द्र र बलियो नेपालको साझेदारीमा पश्चिम नवलपरासीको सुस्ता, प्रतापपुर, पालीनन्दन गाउँपालिका र सुनवल नगरपालिकाका बालबालिकालाई पोषणयुक्त खाद्य सामग्री र स्वास्थ्य सुरक्षा सामग्री वितरण गरेको कालिका स्वावलम्बन सामाजिक केन्द्रले जनाएको छ। कोभिडलाई मध्यनजर गरी 6 महिनादेखि 23 महिनासम्मका बालबालिकाहरूलाई लक्षित गर्दै सर्वोत्तम लिटो र बच्चाका आमाहरूको लागि साबुन र मास्क लगायतका स्वास्थ्य सामग्री वितरण गरिएको हो। 6 महिनादेखि माथिका बालबालिकाहरूले आमाको दुधसँगै थप पौष्टिक खानाको आवश्यक पर्ने भएकाले कुपोषणबाट बचाउन, बाल मृत्युदर घटाउनका साथै व्यवहारमा समेत परिवर्तन ल्याउने उद्देश्य र अपेक्षाका साथ पोषणयुक्त सर्वोत्तम लिटो साथै स्वास्थ्य सुरक्षाका सामग्रीहरू वितरण गरिएको कालिका स्वावलम्बन सामाजिक केन्द्रकी कार्यक्रम संयोजक सलिना श्रेष्ठले जानकारी दिइन्।
6देखि 23 महिनाको बच्चालाई चाहिँ व्यवहारमा परिवर्तन ल्याउन, जस्तै 6 महिना कटिसकेपछि बच्चाले थप खाना खान्छ र थप खानामा चाहिँ पोसिलो खानेकुराहरू खान र बाल मृत्युदर घटाउन, कुपोषण हुन नदिन र बच्चा स्वास्थ्य हुनको लागि चाहिँ हाम्रो उद्देश्य छ र हाम्रो अपेक्षा पनि छ।
यता 6 महिनादेखि माथि 23 महिनासम्मका बालबालिकाहरूको लागि पोषणयुक्त आहार वितरण कार्यप्रति स्थानीय तहहरू पनि सकारात्मक देखिएका छन्। त्यस्तै स्वास्थ्य चौकीहरूले पनि वितरण कार्यलाई व्यवस्थित र सहज तरिकाले सबै बालबालिकाहरूको पहुँचमा पुर्याउन सहयोगी भूमिका निर्वाह गरेको रामनगर स्वास्थ्य चौकीका प्रमुख ईश्वरी प्रसाद नेउपानेको भनाइ छ।
चौकी अन्तर्गतका 6 महिनादेखि 23 महिनाका बालबालिकाहरूलाई चाहिँ हाम्रो महिला स्वयंसेविकाहरू मार्फत हिजो अस्ति चाहिँ हामी खबर गरेर उहाँहरूलाई चाहिँ घर घरमा गएर भर्ना लगाएर हाँक हाल्न लगाएर उहाँहरूलाई चाहिँ आमाहरूलाई खबर गऱ्यौँ र त्यसको लागि उहाँहरूले चाहिँ त्यही खबर अनुसार उहाँहरू चाहिँ आज आउनुभएको छ।
कोरोनाको महामारीमा बालबच्चाको स्वास्थ्यप्रति गम्भीर भएर पौष्टिक आहार साथै स्वास्थ्य सुरक्षा सामग्री वितरण गरेपछि बच्चाका आमाहरू समेत खुसी देखिन्छन्। पौष्टिक आहारले आफ्नो बच्चा स्वस्थ हुनेमा विश्वस्त भएको रिता बरालको भनाइ छ।
एउटा संस्थाले दिनुभएको रहेछ। म चाहिँ एकदम खुसी छु। अब आशा छ मेरो बच्चा चाहिँ यो पौष्टिक आहारले स्वस्थ तन्दुरुस्त हुन्छ।
पश्चिम नवलपरासीका 4 स्थानीय तहमा 6359 बालबालिकालाई पौष्टिक आहार वितरण गरिएको छ। लुम्बिनी प्रदेशका पश्चिम नवलपरासी सहित कपिलवस्तु र बर्दिया गरी 3 जिल्लाका 6 पालिकाहरूमा यो कार्यक्रम सञ्चालन गरिएको छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
अब गण्डकी प्रदेशको पोखरा महानगरपालिकामा सडक बालबालिकाको उद्धार सम्बन्धी समाचार। पोखरा महानगरपालिकाले कोरोना भाइरसको महामारीका बेला सडकबाट उद्धार गरेका सडक बालकलाई परिवारको जिम्मा लगाएको छ। महानगरले सडकबाट उद्धार गरेका 18 जना मध्ये 7 जना बालकलाई आफन्तको जिम्मा लगाएको हो।
गत वर्ष चैत महिनामा देशमा कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्न देशमा लकडाउन जारी गरियो। सोही अवधिमा घर परिवार छोडेर सडक पेटीमा बस्दै आएका 18 जना बालबालिकाको पोखरा महानगरले उद्धार गरेर अन्नपूर्ण गाउँपालिका लेवाडेमा रहेको चिल्ड्रेन नेपालको बालगृहमा राखिएको थियो। पोखरा महानगरले उद्धार गरेर 18 मध्ये 7 जनालाई परिवारसँग पुनर्मेलन गराएको छ। ओडा प्रतिनिधिको रहबरमा परिवारलाई जिम्मा लगाइएको छ। सडकबाट उद्धार गरी परिवारमा पुनर्स्थापना गरिएका पोखराका 11 वर्षीय विजय श्रेष्ठका बाबु मंगल श्रेष्ठले खुसी व्यक्त गर्दै 9 महिनासम्म छोरा हराउँदाको पीडा पनि पोखे।
म चाहिँ के दमौली गएको थिएँ होइन, दमौली गएर उसलाई हेराउँदाखेरि के अरे लास पनि भेटाउन केही भेटाउँदिनँ, हड्डीभन्दा भेटाइनँ भन्यो के अरे होइन। अनि म त्यताबाट फर्केर आएर अनि त्यहाँबाट बसेँ म दमौलीमा।
परिवारमा पुनर्स्थापना गरिएका मध्ये पोखरा 5 का 13 वर्षीय विनिता श्रेष्ठ आफूले बाटो बिराएर सडकमा आएको बताउँदै अबदेखि कहिल्यै घर छोडेर नजाने र अरूलाई पनि घर परिवार छोडेर नहिँड्न आग्रह गर्छिन्।
मलाई चैतको 21 गते लैजानु भएको अनि मलाई उहाँ राम्रो राम्रो खानेकुरा, राम्रो राम्रो कपडा लाउन दिनुभयो, पढाउनु भयो। अनि हजुरहरू पनि कोरोनाको टाइममा बाहिर ननिस्किदिनु, म पनि निस्किनँ। पहिला जे हो म अहिले केही पनि गर्दिनँ।
विशेष गरी बाबुले सौतेनी आमा ल्याउने र आमाहरू अन्तै जाने पनि आर्थिक अवस्था कमजोर भएका श्रमिकका बालबालिका सडकमा आउने गरेको चिल्ड्रेन नेपालको कोषाध्यक्ष शान्त पौडेलले बताए। उनले दशैं अघि म्याग्दी, पर्वत, कास्की, तनहुँका गरी 7 जनालाई पोखरा महानगरका गरी 7 जनालाई परिवारको जिम्मा लगाइएको जानकारी दिए।
यो चैत्र 21 र 16 गते पोखरा महानगरबाट रेस्क्यु गरेर लगिएका बालबच्चाहरूलाई हाम्रो लेवाडे केन्द्रमा लगेर हामीले पालन पोषण गऱ्यौँ र त्यसको खर्च सबै पालन पोषणको खर्च चाहिँ महानगरले बेहोर्यो र हामीले चाहिँ नि संरक्षणको पाटो हेऱ्यौँ र 18 जना मध्ये 11 जना बालबालिकाहरू आफ्नो घरमा जानलाई रुचि राखेको हुनाले हिजो र अस्ति हामीले 3 जना पर्वत र म्याग्दीका चाहिँ बाल बच्चाहरूलाई उनीहरूको परिवारमा मिलन गराएर छाड्यौँ।
पोखरा महानगरपालिका भित्रका बालबालिकालाई ओडा प्रतिनिधिको रोहबरमा परिवारलाई जिम्मा लगाइएको बताउँदै उनीहरूले शिक्षाको व्यवस्था महानगरले गर्ने पोखरा महानगरका उपप्रमुख मञ्जुदेवी गुरुङले जानकारी दिइन्।
केयर गरेर राख्नुहुनेछ र चिल्ड्रेन नेपालको सरले त्यहाँको सरहरू मिलेर हामी पोखरा महानगरपालिकाले यी बच्चाहरूलाई त्यहाँ राखेको निकै महिना भइसक्यो र पनि उहाँहरूले धेरै केयर गर्नुभयो, धेरै काउन्सिलिङ गर्नुभयो र यो बच्चाहरू धेरै राम्रो भएको छ। म पोखरा महानगरपालिकाको तर्फबाट चिल्ड्रेन नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब वडा नम्बर 3 को हामीले जिम्मा लगाएका छौँ। वडा नम्बर 3 को जनप्रतिनिधि कर्मचारीहरू समय समयमा यहाँ आएर यो बाललाई चाहिँ केयर गर्नुहुनेछ।
बालबालिकालाई घर छोड्ने वातावरण सृजना नगर्नु उनीहरूको संरक्षणको उत्तम उपाय हो। यसतर्फ परिवार र अभिभावकले ध्यान दिनु जरुरी देखिन्छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको भैरवास्थित एक अस्पतालमा PCR परीक्षण सुरु गरिएको समाचार। भैरवास्थित Universal College of Medical Sciences UCMS शिक्षण अस्पतालले PCR परीक्षण सेवा सुरु गरेको छ। अस्पतालले बिहिबारदेखि उक्त सेवा सुरु गरेको हो। UCMSले सर्वसाधारण नागरिकलाई कोभिड-19 परीक्षण गर्न सहज होस् भन्ने उद्देश्यले पूर्ण रूपमा स्वचालित RT-PCR परीक्षण सेवा शुभारम्भ गरेको अस्पतालका जनसम्पर्क अधिकारी सुशील गुरुङले बताएका छन्। उनले यो सेवा प्रदान गर्न बिरामीको स्वास्थ्य सुरक्षालाई समेत बायोसेफ्टी दोस्रो तहको प्रयोगशाला BSL lab समेत स्थापना गरिसकेको र जसको प्रारम्भिक परीक्षण समेत सफल भएको बताएका छन्।
बाट उपचार गर्न आउने नियमित बिरामीहरू, कोभिड-19 का आशंका गरिएका तथा संक्रमित बिरामीहरूको उपचार यस अस्पतालमा भइरहेको छ। यसै सन्दर्भमा यस अस्पतालले यस भेगका सर्वसाधारण जनताहरूलाई कोभिड-19 परीक्षण गर्न सहज होस् भन्ने उद्देश्यले पूर्ण रूपमा स्वचालित RT-PCR परीक्षण सेवा शुभारम्भ गरेको सहर्ष जानकारी गराउँदछौँ।
रूपन्देहीका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले विश्व नै कोरोना महामारीलाई परास्त गर्न नसकिरहेको अवस्थामा सबै पक्षबीच सहकार्य हुनुपर्नेमा जोड दिए।
बढेको अवस्था छ र यहाँहरूलाई अवगतै छ। खास गरेर हामी रूपन्देही जिल्लाको सन्दर्भमा कुरो गर्दाखेरि पनि अहिले चाहिँ हिजोको मितिसम्म हामीकोमा 53,357 अहिले चाहिँ पोजिटिभ भइसकेको अवस्था छ।
र अहिले पनि हामीसँग जिल्लामा 2269 अर्थात् 2269 चाहिँ एक्टिभ केस छ।
पीसीआर परीक्षण स्थापनाको लागि अस्पतालले पीसीआर परीक्षण सहित भौतिक पूर्वाधारको लागि करिब 1 करोड 60 लाख रुपैयाँ लगानी गरेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको परीक्षण शुल्क नै लागू गरिएको छ। प्रदेश समाचारको अन्त्यमा धनकुटामा एम्बुलेन्स वितरण सम्बन्धी समाचार। धनकुटाको दुर्गम मानिने कुरुलेतेपुना र बुढेमास गाउँलाई लक्षित गरी एम्बुलेन्स हस्तान्तरण गरिएको छ। चौबिसे गाउँपालिकाको कुरुलेतेनुपा जन्मनुभएका संविधान सभा सदस्य हेमराज भण्डारी सहित 4 जनाले धनकुटाको चौबिसे गाउँपालिकालाई एम्बुलेन्स प्रदान गर्नुभएको हो। संविधान सभा सदस्य हेमराज भण्डारी सहित चौबिसे 3 का पूर्ण लिम्बू, खोटाङका यादव राई र दोलखाका दिल्ली बराइलीले एम्बुलेन्स खरिद गरी गाउँपालिकालाई हस्तान्तरण गर्नुभएको हो। उहाँहरूले आफ्नै लगानीमा करिब 13 लाख मूल्यको एम्बुलेन्स खरिद गरी गाउँपालिकालाई प्रदान गर्नुभएको हो। गाउँमा एम्बुलेन्स अभावमा धेरै बिरामीले सास्ती बिहोर्नु परिरहेकाले बिरामीलाई अस्पताल पुर्याउन सहज होस् भन्ने उद्देश्यले एम्बुलेन्स प्रदान गरिएको संविधान सभा सदस्य भण्डारीले बताउनुभयो। 4 जना मिलेर एकले अर्काको ठाउँमा एम्बुलेन्स प्रदान गर्न सहयोग गर्ने उहाँहरूको योजना रहेको छ। अर्को वर्ष दोलखामा एम्बुलेन्स प्रदान गर्ने योजना रहेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बडा दशैंको सातौं दिन फुलपातीसम्म पनि बजारमा चहल पहल देखिएन। कपिलवस्तुमा पसलमा उपभोक्ताको उपस्थिति शून्य। धनकुटामा चंगा उडाउनेको उत्साहमा भने वृद्धि। पश्चिम नवलपरासीका 3 गाउँपालिका र 1 नगरपालिकामा पोषण खाद्य सामग्री र स्वास्थ्य सुरक्षा सामग्री वितरण। बालबालिकालाई स्वस्थ राख्ने मुख्य उद्देश्य। पोखरा महानगरपालिकाद्वारा सडकबाट उद्धार गरेका सडक बालकलाई परिवारको जिम्मा। महिनौदेखि हराएका सन्तान भेटिँदा अभिभावक खुसी। र भैरवास्थित युनिभर्सल कलेज अफ मेडिकलमा कोरोनाको पीसीआर परीक्षण सेवा सुरु। धनकुटाको दुर्गम मानिने कुरु लेतेनुपा र मुडेबास गाउँलाई एम्बुलेन्स हस्तान्तरण। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।